स्लो भयो। खै त दारी पलाउँछ भने बिहान काट्यो, अहिले पलाउँछ। मेसिनले काट्यो त खासै काट्नु मात्रै भयो। नमस्ते, 안녕하세요। आज हामी 44 च्याप्टरको ग्रामर क्लास गरेका छौँ है। यो च्याप्टरको ग्रामर चाहिँ के छ भने आया गेत्ता अया गेत्ता है, र अर्को छ दोरोक। यो आया अया गेत्ता चाहिँ के हो भन्ला भने कुनै पनि कुरा गर्नुपर्छ अथवा गर्नुपर्नेछ, तपाईले आफ्नो इच्छा है, मैले यसो गर्नुपर्छ अथवा म यसो गर्नेछु भनेर तपाईले भनेको कुरा गर्नुपर्नेछ, गर्नुपर्छ भनेर भन्दाखेरि प्रयोग गरिन्छ। आफ्नो दृढ इच्छा शक्ति, आफ्नो इच्छा है, उइजी सङ्कल्प भने खेलसिम भनेको तपाईँको म यस्तो गर्नेछु भनेर तपाईँले सङ्कल्प गरेको कुरा चाहिँ व्याख्या गर्दा प्रयोग गरिन्छ। अब यो लगाउने तरिका चाहिँ, चेन्ज गर्ने तरिका चाहिँ के हो भने कुनै पनि भरको भिएसटीमा दा हटाएर बाँकी रहेको भिएसटीमा लास्ट अक्षरमा ओ अथवा आ साउन्ड छ भने चाहिँ आया गेसयो, यो सँगै लेखिन्छ, आया गेसयो है, यो सँगै लेखिन्छ है। अया गेसयो चाहिँ के हुन्छ, अ उ इ आएमा अया गेसयो, इ आएर फाछिम छैन भने चाहिँ एया गेसयो र आधा छ भने चाहिँ हेया गेसयो। तपाईलाई बुझाउँदाखेरि मैले यो आ अ य य हो, अनि आ आ या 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 यो भयो, अनि गेसयो गेसयो चाहिँ बुझाउनलाई चाहिँ मैले यसरी लेखेको। तर हामीले ग्रामर सेन्टेन्समा फेरि यो या गेसयो अ गेसयो चाहिँ हामी सँगै जोडेर लेख्नुपर्छ। बुझाउँदा फेरि यो गेसयो गेसयो सेम छ, या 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 पनि सेम छ, अगाडिको आ अ य हे चाहिँ फरक छ। के को आधारमा फरक छ त भन्नुला भने यसको आधारमा भिएसटीमा ओ र आ साउन्ड आयो भने आ, अ उ इ आ साउन्ड आयो भने अ, इ आर फाछिम आएन भने य, आधा आयो भने हे भन्ने ग्रामर छ। यो चाहिँ तपाईले मेरो यो प्रत्येक च्याप्टरको भिडियोहरू हेरिरहनु भएको छ भने यो कुन बेलामा कस्तो कस्तो भरमा आ लाग्छ, कस्तोमा अ लाग्छ, कुनमा ए लाग्छ, कुनमा हे लाग्छ भन्ने क्लियर बुझ्नु भएको छ है। मैले सबै ग्रामरमा यो फर्मेटको ग्रामरमा यसरी नै तपाईँलाई बुझाएको हुन्छु। अब आज चाहिँ हामीले के पढ्छौँ, आ पछि या गेसयो, या गेसयो, या गेसयो र या गेसयो। यो चाहिँ या आ यो वाला पढ्थ्यो नि, आयो यो को ठाउँमा हामीले या गेसयो लगाएको छौँ है। अथवा कहिलेकाहीँ आस अस नि पढ्छौँ नि, हो जुन तरिकाबाट आस अस लगाएर स लेखिन्थ्यो त्यो ठाउँमा या गेसयो लगाएको हो है त। यो लगाउने तरिका यो भयो। अब हामी जाउँ सेन्टेन्समा है त। फेगा नमो खोफायो रामेन इरादो मगया गेसयो, मगया गेसयो, मगया गेसयोको मग्दा हो भर है। अ साउन्ड छ नि, अ आएपछि माथि के छ हेर्नुहोस् त, अ आएपछि अया गेसयो भनेको छ नि। यहाँ बुझाउनलाई मैले स्पेस दिएर बुझाएको तपाईँलाई, तर लेख्दाखेरि हामीले पुरै लेखिन्छ होइन। यसरी मग्दाको दा हटाइदिनुहोस्, मगमा अ साउन्ड छ, यो अ साउन्ड, यो साउन्ड हेर्नुहोस्, अ आएपछि के हुन्छ, अया गेसयो, अया गेसयो, मगया गेसयो भने खानु पर्नेछ भनेर भनेको हुन्छ। छङमाल फेगाको फुन्गा बायो, खोफुन्गा बायो भनेको भिएसटी प्लस नाबो उन्गा बायो अथवा उन्गा अथवा निउन्गा बायो भन्ने ग्रामर लागेको, अनि तपाईँलाई धेरै नै भोक लागे जस्तो छ भनेर उसले भनेको। फेगा नमुको फायो, जति भोक लाग्यो, रामेन इरादो, इरादो भनेको भए पनि, ताउताउ भए पनि मगया गेसयो खानु पर्नेछ भन्नुभयो। छङमाल फेगाको फुन्गा बायो, साँच्चै तपाईँलाई भोक लागे जस्तो छ भनेर साथीले अनुमान गर्यो है त। सियम छम्सुगा आन्छोआस, आन्छोआस जस्तो आन्छोआसको पनि भर हेर्नु है त, छोत्थाबाट आएको, छोत्थाको भिएसटीमा के साउन्ड छ, ओ साउन्ड छ, ओ आएपछि के हुन्छ, आस हुन्छ। यहाँबाट आन्छोआस आएको। सियम छम्सु भनेको परीक्षाको नम्बर चाहिँ आन्छोआस ठिक नभएर इजे बुथ अबदेखि चाहिँ एलसिमी खुम्बु हे आधा हो, आधालाई हे या गेसयो। इजे बुथ अबदेखि चाहिँ एलसिमी मेनसाथ खुम्बु हे गेसयो भनेको अध्ययन गर्नुपर्ने छ भनेर साथीले भनेपछि छदो एलसिमी हारे गयो, रेगो हादा भने के हो? भिएसटी प्लस उ रेगो अथवा रेगोले के जनाउँछ? ने विचार हो। मेरो पनि त्यही विचार छ, हेल्सिन हारेको म पनि मेहनत अध्ययन गर्ने विचार गरेको छु भनेर भन्यो है त। अब अर्को छ सारी नमो मानी च्यस दाइयथरुल हेया गेसयो। सारी मानी च्यस, अब चिदाबाट आएको यो चिदा, चिदाको भिएसटी के भयो? इ साउन आयो, इ आएपछि फाची नसी यस लाग्छ, च्यस। सारी नमो मानी च्यस भने धेरै मोटाएर भनेको, शरीरमा मासु लाग्न चाहिँ सारी मानी चिदा भन्छ। च्यस दाइयथ डाइटिङ चाहिँ हादा भयो, हादालाई हेया गेसयो गर्नुपर्ने छ हैन। मेरो शरीर मोटायो, मैले डाइटिङ गर्नुपर्ने छ। अनि साथीले के भन्यो? छिगोम फोगी छोउन्दे, अहिले हेर्दा त राम्रै हुनुहुन्छ नि, वे दाइयथरुल हेयो, किन डाइटिङ गर्ने है? छिगोम फोगी छोउन्दे वे दाइयथु हेयो भनेर भन्दै। थामजुगा सिहम इरा, सिहम इरा, इरा स भनेर पनि पाइन्छ, इरा मात्रै भने पनि पाइन्छ। यो भनेको नाउन भए, नाउन फाचिम भए इरा अथवा फाचिम नभए रा अथवा स हो के, स भनेको भएकोले। थामजुगा अर्को हप्ता चाहिँ सिंहमिरा भनेको परीक्षा भएकोले ओनुरुन आज थोसगवाने भनेको लाइब्रेरीमा खादा जानु आ आएसी आया गेसयो, यो खाया गेसयो। कसरी आएको? यसरी आएको। खादा आयो नि, खादाको बिएसटी खा, आ साउन आयो, आ आएसी के हुन्छ? आया गेसयो हुन्छ है। अब के गर्नु पर्यो हामीले? यो दुईटा आ मध्ये एउटा आ लिने है, एउटा आ लिने अनि या गेसयो, खाया गेसयो है त। थाम जो सिंहमिरा अर्को हप्ता परीक्षा भएकोले ओनुरुन आज थोसगवान भनेको लाइब्रेरीमा खाया गेसयो जानुपर्नेछ। खुरम छदो खाची खादो थियो, त्यसो भए म पनि छदो म पनि खाची, खादोको अर्थ हुन्छ गए पनि थियो भनेको हुन्छ। म पनि सँगै जान सक्छु, म पनि सँगै गए हुन्छ भनेर उसले है त। खामगे खल्लिनगत काथायो यागुल मगया गेसयो, मग्दाको इ असाउनायो अगया गेसयो। खामगे खल्लिनगत काथायो, खल्लिदा भनेको थाहा छ नि, खल्लिदा, खल्लिदा भन्ने लाग्नु, खल्लिल, खल्लिदाको दा हटाएर खल्लिल गत काथायो, रुवाखोकी लागे जस्तो छ, यागुल मगया गेसयो औषधि खानु पर्नेछ। एल्तुसिगा नमस्सयो, एल्तुसिगा नमस्सयो भनेको 12 बज्यो। इजे छाया गेसयो, यी छादाको पनि आ साउन आयो, आ आएपछि आ हुन्छ, यो दुईटा आ मध्ये एउटा आ लिने, छाया गेसयो भनेको एल्तुसिगा नमस्सयो 12 कटिसक्यो, इजे छाया गेसयो अब चाहिँ सुत्नु पर्नेछ। थाङी अङमाङ्गियो, अङमाङ्गा भनेको लथालिङ्ग हुनु, भद्रगोल हुनु। छुमारेनुन, छुमाल भने विकेन्डमा चाहिँ थाङ भने कोठा, छङ्सो हादा सफा गर्नु, हादालाई के हुन्छ? हेयागेस, छङ्सो हेयागेसयो भनेको सफा गर्नुपर्ने छ। खनगानी आन छोवा जेसयो, छोथा भनेको थाहा छ नि, छोथा भनेको राम्रो है, छोथाको राम्रो भयो, छोथाको दा हटाएपछि ओ आएपछि छोवा जिदा हुन्छ है, छोवा जिदा भनेको राम्रो हुँदै जानु, अगाडि आन लगाएपछि के हुन्छ? आन छोवा जेसयो भनेको स्वास्थ्य चाहिँ बिग्रँदै गयो, राम्रो भएको छैन भन्ने अर्थ लाग्छ। थाम्बेरुल कुन्था भनेको चुन्नु हो नि है, कुन्था भनेको चुन्नु हो, तर चुरोट चुन्नु भन्ने अर्थ लाग्दैन, चुरोट छोड्नु भन्ने अर्थ लाग्छ है। थाम्बेरुल कुन्यागेसयो भनेको चुरोट छोड्नु पर्ने छ भन्ने अर्थ लगायो। खनगानी आन छोवा जेसयो, शरीर चाहिँ खराब हुँदै गयो, स्वास्थ्य खराब हुँदै गयो, त्यसैले के गर्नु पर्यो? थाम्बेरुल कुन्यागेसयो चुरोट छोड्नु पर्ने छ। अब कुन्थाको दा हटाइदिनु, ऊ साउन आयो, ऊ आएपछि अयागेसयो, कुनयागेसयो भयो। नमो हिमद्रयो, ज्यादै गाह्रो छ, इजे सुई अयागेसयो है। अब सुइदाको के हुन्छ भन्नुला भने सुइदाको भिएसटी सुई भयो, यो साउन्ड चाहिँ माथि लेखेको भन्दा फरक साउन्ड हो, तर उही आयो भने जहिले पनि अ यो लेखिन्छ नि, हामी सुई अ यो लेख्छौँ नि हो। आज योको ठाउँमा चाहिँ आज हामीले के मात्र लेखेका हो भने या गेसयो लेखेका हो, सुई अ या गेसयो यस्तो लेखेका हो है। नमो हिमदुरयो, ज्यादै गाह्रो छ, इजे अब चाहिँ अब हिमदुरो पनि थकित भयो, गाह्रो भयो, अप्ठ्यारो भयो भन्नु खोजेको। इजे सुई अया गेसयो भनेको अब आराम गर्नुपर्ने छ, आराम गर्नु है, आराम गर्नु गर्नु पर्ने छ। नमो छोल्लेयो, छोल्लिँदा भन्ने लाग्नु है, छोल्लेयो। इजे छाया गेसयो, यी छादाको के हुन्छ? छाया गेसयो। अब सुत्नु पर्ने छ। ओनुल एङ्वा फोल्लेयो भनेको छ है। ओनुल एङ्वा फोल्लेयो भनेको आज फिल्म हेर्ने हो भनेको। नमो खाम्गिगा आनियो खाम्गिगा खल्य छ, खाम्गी खल्लिँदा भनेको रुवा खोइ लाग्नु। यागुल मगको औषधि खाएर हैन, औषधि खाएर सुइदा भने आराम गर्नु, सुई अयागेसयो भनेको आराम गर्नु पर्ने छ। अनि यो खाम्गिए खल्य छ, यागुल मगको सुई अयागेसयो औषधि खाएर आराम गर्नुपर्ने छ। यी छेगी थोफिक छुनबी आजो छोआयो, छुनबी ए आजो छोआयो। यी छेगी भनेको यो किताब है, छेक भनेको के भयो? किताब। थोफिक छुनबी भनेको टपिक है, टपिक कोरियन भाषा एक्जामको टपिक परीक्षाको। छुनबी भनेको तयारीमा, तयारीमा चाहिँ आजो छोआयो भनेको ज्यादै राम्रो छ, यो बुक चाहिँ ज्यादै राम्रो छ, यो बुक तयारी गर्नुभयो भने एक्जाम पास गर्न सकिन्छ भन्यो। आ कुरे हो र छदो हाप्के खाएको सिपुनिका, हाप्के खाँदा पास हुनु गो सिपुनिका चाहेकोले मैले पनि पास अथवा मैले नै भन्नुहोस्, मैले पनि पास हुन चाहेकोले, म पनि पास हुन चाहेकोले अथवा मैले पनि पास हुन चाहेकोले यी छेगुरो भने यो किताबद्वारा खम्बु हेया गेसयो, आधामा के हुन्छ? आधामा हेया गेसयो हुन्छ, खम्बु हेया गेसयो अध्ययन गर्नुपर्ने छ है। यो किताब चाहिँ तयारीको एक्जामको तयारीको लागि राम्रो छ भने साथीले भनेपछि आ कुरे हो र छदो हाप्के खाएको सिपुनिका, हाप्के खाँदा पास हुनु, गो सिपुनिका भनेको पास हुन चाहेको कारणले। दुईटा ग्रामर लाग्छ यहाँ, गोसिप्ता र निकाउनिका दुईटा ग्रामर लाग्छ। गोसिप्ता चाहनु, निकाउनिका भएकोले, चाहना भएकोले है त। यी नोरे थुरा फासयो, यो गीत सुनि हेर्नु भएको छ। छङमाल छेमिनुन नोरे, यो छङमाल साँच्चै छेमिनुन रमाइलो नोरे भन्ने गीत हो। यी नोरे थुरा फासयो, यो गीत सुनि हेर्नु भएको छ। छङमाल छेमिनुन नोरे, यो साँच्चै रमाइलो गीत छ। खुरे हो हानबन थुर फाया गेसयो। अब थुर फाया गेसयो चाहिँ कहाँबाट आएको? यो थुत्ताबाट आएको। प्रायः जसो थुत्ता भरको द चाहिँ हटेर दको ठाउँमा र लाग्छ, द फुलगिछीवाला भर हो है। थुत्ताको दको ठाउँमा के लाग्छ? यसरी र लाग्छ, थुर हुन्छ। अ फोदा लाग्दा के हुन्छ? थुर फोदा भनेको सुनि हेर्नुहुन्छ, थुर फोदा भने सुनि हेर्नु, फोदाको दा हटाइदिनुहोस् अनि फाया गेसय, थुर फाया गेसयो भनेको हानबन थुर फाया गेसय एकचोटि सुनि हेर्नु पर्ने छ। सुनि हेर्नु भने थुर फोदा भने के हो? थुर फोदा भनेको सुनि हेर्नु हो नि, सुनि हेर्नु, सुनि हेर्नुको सुनि हेर्नु पर्ने छ। थुर फाया गेसयको अर्थ हुन्छ एकचोटि सुनि हेर्नु पर्ने छ। अब यो आया अया एया हेया गेसयो भन्दा अगाडि चाहिँ के हुन्छ भने अनिवार्य गर्नुपर्छ भन्ने प्रसङ्ग पनि आउँछ के। त्यसको अगाडि कहिलेकाहीँ कोक अथवा फान्दुसी भन्ने शब्द पनि एडभर्ब पनि हामीले युज गर्न सकिन्छ। अनिवार्य गर्नुपर्छ भन्ने कुरा हो नि त यो हो है। जस्तै हेर्नुहोस् है त, इन्सामी खनगाई छोत्थाको हानिका। इन्साम भनेको कोरियाको भिटामिनयुक्त जडीबुटी हो। खनगाङ भनेको स्वास्थ्यको लागि, छोत्थाको भनेको दागो आधा भनेर भन्नु, छोत्थाको आधा भनेको राम्रो छ भनेकोले छदो मैले पनि कोक अनिवार्य मगफाया गेसयो, मगफोदा मग्दा खानु, मगफोदा भनेको खाई हेर्नु। अब मगफोदालाई फोदालाई के गर्नु? फोदालाई फाया गेसयो, मगफाया गेसयो भनेको खाई हेर्नु पर्ने छ है त। इन्सामी खनगाङे छोत्थाको हानिका छदो कोक मगफाया गेसयो, मैले पनि एकचोटि खाई हेर्नु पर्ने छ है। यहाँ कोक आयो नि, कोक भन्दा पछाडि फाया गेसयो आया गेसयो त्यो कुन ग्रामर छ त्यो ग्रामर यो कुन चाहिँ भर छ त्यसमा या गेसयो अगेसयो लाग्छ। या गेसयोले के जनाउँछ? नु पर्ने छ जनाउँछ। नु पर्ने छ भने के भयो? कोक अनिवार्य खाई हेर्नु पर्ने छ। बुसान फादाका नमो मसिसयो। बुसान फादा भनेको बुसान कोरियाको बुसान भन्ने एउटा सहर छ, त्यसमा नजिकै समुद्र छ। त्यो फादा चाहिँ ज्यादै मसिसयो भनेको नमो मसिसयो ज्यादै राम्रो छ। इभन एरुमे भनेको गर्मीमा है, यो पटकको गर्मी भनेको गर्मीमा कोक भनेको अनिवार्य खादा जानु, खाया गेसयो भनेको जानु पर्ने छ, अनिवार्य जानुपर्ने छ।
इबन सिंह मेनोन यो परीक्षामा फान्दुसी भनेको अनिवार्य, छेगा भने चाहिँ इल्दुङ भनेको फर्स्ट, हेयागेसयो भनेको फर्स्ट हुनुपर्नेछ। यो पटक परीक्षामा म जसरी पनि फर्स्ट हुनुपर्नेछ भन्दाखेरि इल्दुङ हेयागेसयो हुन्छ, इल्दुङ भनेको फर्स्ट हुनुपर्नेछ। खेरोनसिके इप्को खाल ओसी, इप्को खादा भनेको लगाउनु, खादा भने जानु हो नि, अनि इप्को भनेको लगाएर खादा भने जानु, खादाको खाल भन्यो भने के हुन्छ भन्यो भने फ्युचर फर्म जनाउँछ, यसले जाने जनाउँछ। ए खेरोनसिके इप्को खाल ओसी अम्ने हो, खेरोनसिकमा लगाएर जाने कपडा रहेनछ। सोफिङ चोम हेयागेसयो, सोफिङ भनेको सपिङ, आधा भने गर्नु, हेयागेसयो भनेको सपिङ गर्नुपर्ने छ। खाप्चाकी छुअ जेन्ने हो, छुअ जिदा भनेको थाहा छ के हो, छुअ जिदा छुप्ताबाट आएको है यो हो, हेर्नु है त। छुप्ता भनेको चिसो हुनु, छुप्ताको बिएसटी छुप भयो, मा ब फाच्छिम छ, ब हटेर व जिदा लाग्छ, छुअ जिदा लाग्छ, छुअ जिदालाई छुअ जेन्ने हो, ने हो भनेको रहेछ हुन्छ। खाप्चाकी छुअ जेन्ने हो, 81, खाप्चाकी भने 81, छुअ जेन्ने हो, चिसो भएको रहेछ हैन। खामगी छोसी मेया गेसयो, खामगी भनेको रुवाखोकी चाहिँ छोसी मेया गेसयो, होसियार हुनु पर्नेछ। वेवे ए सिजा खागी छने, गी छने भनेको के हो, नु अघि, के अघि, वेवे मिटिङ, सिजा खादा भने सुरु गर्नु, मिटिङ सुरु गर्नु अघि। छार्यो भनेको थाहा छ नि, छार्यो भनेको सामग्रीहरू हो चाहिँ चोम यसो, फोदा भनेको हेर्नु, फायागेसयो भनेको हेर्नु पर्नेछ। मिटिङ सुरु गर्नुभन्दा अगाडि डकुमेन्ट के के छ त्यो चाहिँ एकचोटि राम्रोसँग हेर्नु पर्नेछ भन्ने प्रसङ्गमा यो ग्रामर प्रयोग है त। ल अब यो यागेसयो अगेसयोले के जनाउँछ, नु पर्नेछ भन्ने जनाउँछ। अब हामी बुकको हेरौँ है त। बुकमा के छ भने यो यहाँ लेखेको छ नि, ओ र आ साउनामा आयागेसयो, यो आइमा अयागेसयो, हादा आइमा हेयागेसयो, हामीले माथि पोइन्ट वाइज ट्याक्क ट्याक्क हामीले सबै लेखिसकेका छौँ है। फादामा फायागेसयो भनेको खन्नु पर्नेछ, खन्नु पर्नेछ। सक्ताको सक्कयागेसयो भनेको मिसाउनु पर्नेछ, मिसाउनु पर्नेछ। छरी आधा भने व्यवस्थापनको मिलाउनु, छरी आगेसयो भनेको मिलाउनु पर्नेछ, यसरी लाग्छ है त। अब हेर्नु है, छाकब जाङी नेम्सेका चोम सिमेछ, छाकब जाङ भनेको कार्यस्थल, कार्यस्थल चाहिँ नेम्सेका चोम सिमेछ भनेको गन्ध कडा भएर, गन्ध कडा भएर, छाङमुन भनेको झ्याल, एल्ला भनेको यो के हो, एल्ला भनेको खोल्नु हो नि, एल्लाको दा हटाएर एरया गेसयो भनेको खोल्नु पर्नेछ। दा हटाइदिनुहोस्, यो अ आयो, एरया गेसयो के भएर खोल्नु पर्नेछ, छाकब जाङे नेम्सेका चोम सिमेछ, छाकब जाङे कार्यस्थलमा नेम्सेका भनेको गन्ध चाहिँ अलिक कडा भएकोले हैन, छाङमुन भनेको झ्याल चाहिँ एरया गेसयो खोल्नु पर्नेछ। युसुफसी 콘크리트 타설 전에 철근을 계속 해야겠어요. युसुफसी 콘크리트 타설 भनेको कंक्रिट भनेको गिटी, छागल, मोरे, सिमेन्ट त्यो छ नि, गिटी बालुवा सिमेन्ट चाहिँ मिसाएर पानी हालेर घोलेर बनाएको मसला हुन्छ नि, त्यसलाई भन्छ कंक्रिट। थासल भनेको यो कंक्रिट खनाउनुभन्दा अगाडि चाहिँ छलगुन भनेको रड चाहिँ खेल्सोक यागेसयो, रडहरू चाहिँ बुन्नुपर्छ, रड बान्नुपर्छ। खेल्सोक आधा भनेको खेलसोक आधा हो, हादालाई हेयागेसयो भनेको रड बुन्नुपर्छ, रड बान्नुपर्छ। नेल सेवके छुलगुन हेया देयो, नेल सेवेक, सेवेक भनेको थाहा छ नि, सेवेक भनेको एका बिहान छिटै, चाँडै भनेको छिटै भनेको एका बिहान, अर्ली इन the morning, बिहानको अराउन्ड 3 बजे, 2 बजे, 3 बजे, 4 बजेको टाइमलाई सेवेक भन्छ हैन। नेल सेवेके छुलगुन हेया दियो हो, छुलगुन काममा जानुपर्छ, खुरे हो र क्रम त्यसो भए ओनुल इल्चिक छाया गेन्ने हो, त्यसको आज छिटै सुत्नु पर्नेछ है, इल्चिक छादाको छाया गेन्ने है। अब अहिले मैले माथि तपाईँलाई कहाँ के भनेको थिएँ भने यो फाया गेसयो अथवा यी मगो फाया गेसयो यो पनि लाग्छ भनेको थिएँ नि, हो त्यस्तै यसमा पनि हेर्नु है त। यहाँ के भनेको छ भने छेगो छङ्निरुल हाल सारामे फुजो खानेका छेगा खा बाया गेसयो। छेगो छङ्नी हाल भनेको छेगो भनेको स्टक, स्टक सामान है, गोदाममा भएको स्टक सामान चाहिँ छङ्नी हाल साराम भनेको व्यवस्थापन गर्नुपर्ने मान्छे चाहिँ फुजो खाँदा भने अभाव हुनु, फुजो खानेको अभाव भएकोले छेगा म चाहिँ खाबायागेसयो भनेको जानुपर्ने छ, म एकचोटि त्यहाँ जानुपर्ने छ भन्नु खोजेको है त। अब हेरौँ है, आलमाजुन गसुल खोल्ला 보기와 같이 대화를 완성하세요. 퍼내다, 미루다, 뿌리다, 사과받아 आएको छ फनेदा है। अब यो सबै भरमा या गेसै लगाउनु पर्यो। पहिला छाका भादाको छाकप हे या गेसयो, छाकप हे गेसयो। पुरिदाको पुर्या गेसयो, पुरया गेसयो। मिरुदा के हुन्छ? मिरोया गेसयो, मी रोया गेसयो। फनेदाको फनेया गेसयो, फनेया गेसयो है त। अब छुन्सल छाक छुन्सल हेया थेलकोसी चोम नल भयो। छुन्सल हादा भनेको ढल, पोखरी, खोला, नाला जति छ नि त्यसलाई सरसफाइ गर्नु, त्यहाँ भएको फोहोर कुरा हटाएर फाल्न चाहिँ छुन्सल हादा भन्छ। छुन्सल हेया हाल कोसी भनेको सरसफाइ गर्नुपर्ने ठाउँ चाहिँ चोम नलभयो भनेको फराकिलो छ, फराकिलो छ। खुरम खुग्यक भनेको क्षेत्र है। अब यो पोखरी भयो अथवा सरी यो खोला भयो, अब यो धेरै छ भने यसरी खुग्यक भनेको क्षेत्र चाहिँ नानो स भनेको बाँडेर एउटा ग्रुपले यहाँसम्म सफा गर्ने, अर्कोले यो गर्ने, अर्कोले यो गर्ने भनेको नानो स भने डिभाइड गरेर छाकब हेया गेसयो, छाकब हादाको छाकब हेया गेसयो, छाकब हादा हो, हादालाई हेया गेसयो काम गर्नुपर्ने छ। यसरी आएको है। अब तल एक नम्बरमा हेर्नुहोस् त, होसु फादागे छिमजनमुरी मानी सायन्ने हो। होसु फादा भनेको पोखरी है, को फादाक भनेको भुइँमा, त्यो छिमजनमूल भनेको छ नि पोखरीभित्र जमेको, तपाईँको घर वरिपरि कुनै पोखरीभित्र छ भने हिलो माटोहरू हुन्छ, विभिन्न कुराहरू फोहोर कुराहरू त्यो जमेर बसेको हुन्छ नि, थेग्लाहरू हुन्छ नि, थेग्लाहरू पानीभित्र जमेर बसेको हो, त्यसलाई भन्छ छिमजनमूल भन्छ। त्यो चाहिँ मानी सायन्ने हो, साथा भने थुप्रो, सायन्ने हो भनेको थुप्रेको रहेछ, थुप्रिएको रहेछ। खुल्छाकी र छिमजनमूल, खुल्छाकी भने एक्साभेटरद्वारा छिमजनमूल भनेको त्यो फोहोर कुरालाई चाहिँ के हुन्छ त अब भने फनेया गेसयो हुन्छ होला है। फनेया गेसयो भनेको खन्नु पर्ने छ, केद्वारा? खुल्छाकीद्वारा खन्नु पर्ने छ। यो हुन्छ। यसमा के लगाउनुहोस्? यसमा फनेया गेसयो लगाउनुहोस्, फनेया गेसयो, फनेया गेसयो है त। अब अर्को छ हाछनी, हाछन भनेको खोला हो। तपाईँको खोला भनेको ठुलो खोला होइन, गाउँघर वरिपरि सानो यसो बग्ने कुलेसो जस्तो हुन्छ नि, त्यसलाई भन्छ। हाछन फादाकी नमु ताकताक आन्दी हो, ताकताक आधा भने कडा हुनु है। हाछन फादाक, हाछनको भुइँमा चाहिँ, फादाक भनेको भुइँमा चाहिँ नमु चाहिँ ताकताक आन्दी कडा छ। खुरम खोहा भोसु भनेको, खोहा भनेको प्रेसर है, प्रेसर पाइप है, प्रेसर पाइप चाहिँ मोरुल भनेको पानी चाहिँ अब पुरिदा छ नि यहाँ, पुरिदाको पुर्य या गेस यो पुर्य गेस यो पानी छर्कनु पर्नेछ, प्रेसर पाइपले पानीले त्यो जमेको कुरा चाहिँ फोड्नु पर्नेछ भन्नु खोजेको खोहा भोसरो मुरुल पुर्य गेस। ओनुल हारु झोङ्गिल फिगा ओन्दागो हेयो, हारु जोङ्गिल भने थाहा छ नि, हारु जोङ्गिल भनेको दिनभरि, हारु जोङ्गिल भनेको के भयो? दिनभरि। फिगा ओन्दागो हो, फिगा ओन्दागो भने पानी आउँछ भनेर भनेको छ। खुरम कन्सतु ए सरी खुरम कङ्क्रिटको थासल भने कङ्क्रिट खन्ने काम क्या होइन, त्यो पानी पऱ्यो भने त गिटी बालु सिमेन्ट त्यो ढलान गर्न सकिँदैन नि हामीले होइन। हो, कङ्क्रिट थासल भनेको कङ्क्रिट खन्याउने काम चाहिँ नेइलो भनेको भोलिको लागि, भोलितिर, भोलिको लागि चाहिँ मिरोया गेसयो, मिरुदाको हो यो, मिरुदा भयो, मिरुदा के हुन्छ? मिरुदाको बिएसटी मिरु भयो, मिरोया गेसयो, मिरोया गेसयो भनेको भोलिको लागि पोस्टपोन गर्नुपर्ने छ, चेन्ज गर्नुपर्छ। आजको प्लान भोलि गर्नलाई चाहिँ मिरुदा भन्छ, धकेल्नु पनि हुन्छ मिरुदा भनेको होइन, आज नगरेर भोलि गरौँ भन्दाखेरि चाहिँ त्यो नि मिरुदा हुन्छ। खुरम कङ्क्रिट थासरो कङ्क्रिट खन्याउने काम चाहिँ नेइलो भोलिको लागि चाहिँ मिरुया गेसयो, धकलौँ, पोस्टपोन गरौँ भनेर भनेको है त।
ल अब अर्को हेरौँ है। छुमुन्ड्याङ्गी मान्था भनेको छ, छाक उल सदुरुदा भनेको छ। अब यो भयो है, छुमुन्ड्याङ्गी मान्था अगाडिको मान्था छ नि, मान्थालाई के गराउन लगाएको छ यहाँ? निका उनिका लगाएको छ। छुमुन्ड्याङ भनेको अर्डर गरेको मात्रा चाहिँ मानुनिका धेरै भएकोले, अर्डर चाहिँ धेरै आएकोले छाक भनेको काम चाहिँ सदुरुदा छ नि, सदुरुदाको के हुन्छ भन्नुला भने यो हुन्छ है, सदुरुदा छ नि, सदुरुदाको भिएसटी के हुन्छ? सदुरु हुन्छ। अब यहाँ के साउन्ड थाहा छ? रु छ, रु फुल्क्युचीको रु हट्छ, रु हटेर के हुन्छ? रु भन्दा अगाडि उ साउन्ड आएपछि र र यो लाग्ने हो नि, सदुल्लयो हुने हो नि। तर आज योको ठाउँमा के लेख्ने हामीले? सदुल्ल या गेसय लेख्ने, सदुल्ल गेसय। सदुल्ल गेसय भनेको हतार गर्नुपर्नेछ। अब यो यतापट्टिकोलाई चाहिँ पेदा, छुन्जुल हादा, सदरुदा, खाजे ओदा, खोजाङ हादालाई चाहिँ आया अया गेसयमा चेन्ज गर्ने। अगाडिको यो मान्था, फुजोक हादा, आन्था, अनि यो के भन्छ सोनसाङ थेल्सुइत्ता हैन, अनि छाका भागी हिमदुलदालाई चाहिँ निका उनिकामा चेन्ज गर्ने। यस्तो यस्तो भएकोले यस्तो गर्नुपर्नेछ भनौँ क्या। यस्तो भएकोले के भएकोले त छुमुन्याङ्गी मानुनिका, छुमुन्याङ धेरै भएकोले के गर्नुपर्छ त? काम चाहिँ हतार गर्नुपर्छ बनायो नि, हो त्यस्तै हो है त। अब अर्कोमा पनि है, अब एक नम्बरको है त, छाजेगा फुजोक हादा के हुन्छ? हानिका। छाजेगा फुजोक हानिका के गर्नुपर्छ? यो र मेटेरियल कच्चा पदार्थ, कुनै पनि सामान बनाउन चाहिने सामान चाहिँ कच्चा पदार्थ फुजोक हानिका अभाव भएकोले छाङ्गो एस खाजे ओदा, फुजोक खादा भनेको अभाव भएकोले, अभाव भएकोले छाङ्गो एस खाजे हो खाजे वाया गेस। ओदाको ओ आएपछि के हुन्छ? यो ओदा छ नि, ओ आएपछि के हुन्छ? आ हुन्छ नि, वा वा हुन्छ, अनि खाजे वाया आ गेसय हो नि, ओ ओ साउन्ड आएपछि आ लाग्छ, ओ र आमीलाई वा हुन्छ, वाया गेसय हो, लिएर आउनु पर्ने छ है। छाजेका फुजो खानेका छाङ्गो एस खाजे वाया गेसय हो, ल्याउनु पर्ने छ। अरू छ मुरी छाल हुरुजी आन्था है त। अब के गर्नु पर्यो? मुरी छाल हुरुजी आन नु आन्थामा फाचिम छ आनु निका। मुरी छाल हुरुजी आनुनिका, हुरुदा भनेको बग्नु, जी आन्था भने नबग्नु के, पानी राम्रोसँग नबग्नु, यसको अर्थ पानी राम्रोसँग नबग्नु है, नबग्नु। अब के भन्नु पर्यो? नबगेकोले भन्नु पर्यो नि, पानी राम्रोसँग नबगेकोले के गर्नु पर्यो त भन्नु भने मूलबुथ पेदा हातछनुल छुन्सल आधा छाङ्गो यसो खाजो वान चुङ जेरो खोजाङ आधा है। अब छेफुमी सोनसाङ फेदा त्यो भयो, मूल ते मुन्ने पानी राम्रोसँग नबगेकोले हाछनुल छुन्सल हादा, हाछन भनेको चाहिँ अब हेर्नु है त, ओ निका गरौँ, हाछनुल छुन्सल हादाको हेया गेसयो है। हाछनुल छुन्सल हेया गेसयो, हाछन भनेको खोला चाहिँ सफा गर्नुपर्नेछ, दुई नम्बरको है। अब तिन नम्बरको चाहिँ छेफुमी सोनसाङ थेल्सुइता है, यो तिनको भनेको छु है। छेफुमी सोनसाङ थेल्सु इत्ताको इसो निका हैन। छेफुमी सोनसाङ थेल्सुई, सोनसाङ थेदा भनेको बिग्रनु हो क्या है, ड्यामेज हुनु। छेफुमी सोनसाङ थेल्सु इसु निका वान चुङ जेरो फोजाङ, वान चुङ जेरो फोजाङ हेया गेसयो है त। छेफुमी सोनसाङ थेल्सु इसुनिका, छेफुम भनेको सामान चाहिँ टुटफुट हुन सक्ने, बिग्रन सक्ने भएकोले वानछोङजे भनेको थाहा छ नि, कुनै पनि सामानलाई क्रेट टोकरी अथवा कुनै कार्टुनभित्र राख्नुभन्दा अगाडि त्यो सामानलाई प्याक गर्ने गरी, त्यो सामानकै दायाँ बायाँ स्क्र्याच नहोस् भनेर त्यसलाई बलियो बनाउन राख्ने, फोजाङ गर्नुभन्दा अगाडि राख्ने प्याक गर्ने कुनै साधन हुन्छ, सामान हुन्छ, त्यसलाई चाहिँ भन्छ वानछोङजे भन्छ। वानछोङजे नै फोजाङ हेया हामीदा है त। वानछोङजेरो फोजाङ हेया हामी हेया गेसयो भनौँ न, हेया गेसयो भने गर्नुपर्नेछ भन्नु खोजेको। अब मूल ते मुने छाका भागी हिमदुनिका, अब यो चाहिँ हेर्नु है त, मूल ते मुने छाका भागी हिमदुनिका छ नि, हिमदुल्ला छ नि, हिमदुल्लामा के हुन्छ? हिमदुल्लाको भिएसटी हिमदुल भयो र आयो नि हिमदुलको हिमदु निका हुन्छ, हिमदु निका गाह्रो भएकोले मूलभूत पेया गेसयो, पेया गेसयो, पानीदेखि पहिला हटाउँ, के त पानीले गर्दा त्यहाँ काम गर्न गाह्रो भयो, त्यही भएर मूलभूत पेया गेसयो भने पहिला चाहिँ पानी हटाउँ भन्ने लाग्छ क्या। त्यो मूलभूत भनेको छ नि, मूल भनेको नाउन भयो, बुथ भनेको देखि भयो नि, अब पानीदेखि भन्दा नि पहिला चाहिँ पानी हटाउँ भन्ने अर्थ लाग्छ, पहिला चाहिँ पानी हटाउनु पर्ने छ भन्ने अर्थ लगायो है त। ल यसरी हामीले आया अया गेसयो अथवा कुनै पनि काम गर्नुपर्छ भन्ने कुराको ग्रामर पढ्यौँ। र यही च्याप्टरको अर्को ग्रामर छ दोरोक आधा है, दोरोक। अब दोरोक पढौँ है त। दोरोक भनेको चाहिँ के हो भने योस् भनेर अथवा उद्देश्य अथवा ने गरी, यस्तो होस् भनेर है, जानोस् भनेर, सिकोस् भनेर है, कुनै उद्देश्यको लागि यस्तो होस् भनेर चाहिँ, होस् भनेर अथवा यस्तो हुने गरी भन्न पर्ने अवस्थामा दोरोक लाग्छ। अब भिएसटीमा फाछिम भए पनि फाछिम नभए पनि भिएसटी प्लस दोरोक लाग्छ है। अब यो पोजिटिभ फर्ममा चाहिँ दोरोक लाग्छ, नेगेटिभमा चाहिँ के हुन्छ, जी आन्थ्रोक लाग्छ। कुनै पनि भर्बलाई नेगेटिभ बनाउनु पर्यो भने जस्तो हाम्रो मग्दा छ नि, मग्दालाई हामीले मग दोरोक भन्यो भने खाने गरी भन्ने हुन्छ भने मग्दालाई नखानुलाई के हुन्छ, मग्जी आन्था हुन्छ, मग्जी आन्था हुन्छ। मग्दाको नेगेटिभमा मग्जी आन्था हो, मग्जी आन्थालाई दा हटाएर मग्जी आन दोरोक हुन्छ, मग्जी आन्थोरोक भनेको नखाने गरी भनेको है त। अब कुनै पनि वाक्यलाई नेगेटिभ बनाउँदा जी आन्थोरोक हुन्छ, पोजिटिभ बनाउँदा दोरोक हुन्छ। फोदाको फोदोरोक, फोदा भने हेर्नु, फोदोरोक हेर्ने गरी, देख्ने गरी। नात्ता भने ठिक हुनु, नात्दोरोक भनेको ठिक हुने गरी, ठिक हुने गरी अरू ठिक हुनको लागि। फोदा फोदोरोक हेर्ने गरी, हेर्न सक्ने गरी। सियमल फोल्सुइता, सियमल फोल्सुइता भनेको परीक्षा दिन सक्नु, सियमल फोल्सुइदोरोक भनेको परीक्षा दिन सक्ने गरी, दिन सक्ने गरी। ये हादा भने बुझ्नु, इहे हादरोक भनेको बुझ्ने गरी, इहे हादा भने बुझ्नु हो, इहे हादरोक भनेको बुझ्ने गरी, बुझ्ने गरी है त। अब नेगेटिभ फर्ममा चाहिँ के लाग्छ, नुत्ता भने ढिलो हुनुभयो, दा हटाइदिनुहोस्, जी आन्थ्रोक, नुच्ची आन्थ्रोक भने ढिला नहुने गरी, ढिला नहुने गरी। मात्ता भनेको लाग्नु, केही झरेर, अब मात्ताको अर्थ धेरै लाग्छ है। मात्ता भने मिल्नु पनि हो, माथिबाट केही कुरा झरेर लाग्नुलाई पनि मात्ता भन्छ, इङ्ग्लिसमा छुसारुल मात्ता पनि भन्छ होइन, धेरै कुरा लाग्छ। माथि आन्थ्रोक भनेको नलाग्ने गरी भन्ने बुझौँ अहिले चाहिँ। मोजारादा भनेको अपुग हुनु, अभाव हुनु, अपुग हुनु है, अपुग हुनु। मोजाराजी आन्दोलक भनेको अभाव नहुने गरी, अपुग नहुने गरी। खामगे खल्लिदा रुवा खोकी लाग्नु, खामगे खल्लिजी आन्थ्रोक भनेको रुवा खोकी नलाग्ने गरी। ल अब जाउँ हामी है त्यो सेन्टेन्सहरू है। कुनै उद्देश्यको बारेमा जानकारी गर्न प्रयोग गरिन्छ, जस्तो खुकुप छाका छिना खाँदो रोक, छिना खाँदा भनेको पार गर्नु, खाँदाको खा दोरोक पार गर्ने गरी। खुकुप छ भने एम्बुलेन्स के एम्बुलेन्स चाहिँ पार गर्न सक्ने, यहाँबाट दायाँ बायाँ जान सक्ने गरी चाहिँ। या पुरो भनेको दायाँ बायाँ चाहिँ फिख्य जुसेउ भनेको फिक्खिदा भन्ने थाहा छ, फिक्खिदा, फिक्खिदा भनेको दायाँ बायाँ हट्नु, साइड दिनु है, बाटो छोडिदिनुलाई फिक्खिदा भन्छ। एम्बुलेन्स चाहिँ छिना खादो भनेको पार गर्न सक्ने गरी, यहाँबाट एम्बुलेन्स कट्न सक्ने गरी यफ्रो भनेको दायाँ बायाँ चाहिँ फिक्के जुसेउ हटिदिनुहोस्। खामगे खल्लिजा, खल्लिदाको खल्लिजी आन्थ्रोक नलाग्ने गरी, रुवा खोकी नलाग्ने गरी ओसुल भने कपडा चाहिँ तातुथागे इबुसेयो खल्लिदाको खल्लिजी आन्थोरोक, दा हटाएर यहाँ के लगाएको छ यी खल्लिजी आन्थोरोक, खामगे खल्लिजी आन्थोरोक रुवाखुकी नलाग्ने गरी ओसुल भन्ने कपडा चाहिँ तातुथागे इबुसेयो भनेको न्यानो गरी लगाउनुहोस्। अब यो उद्देश्य भयो है। अब अर्को छ काम गर्ने तरिका, कुनै पनि कुराको तरिकाको बारेमा पनि यहाँ व्याख्या गरिन्छ। सिहमल छाल फोदोरोकी परीक्षा राम्रो दिन सक्ने गरी एलसिमी खुम्बु हाँसे हो मेहनत साथ अध्ययन गर्नुहोस्। कस्तो तरिका त? राम्रोसँग दिन सक्ने तरिका है। छाल फोदोरोक, फोदा, फोदा भनेको दिनु हो नि त, फोदोरोक भनेको राम्रोसँग फोदा भने सिहमल फोदा भने हेर्नु हो, तर यहाँ सिहमल फोदा भने परीक्षा हेर्नु भन्ने अर्थ लाग्दैन, परीक्षा दिनु भन्ने अर्थ लाग्छ। सिहमल छाल फोदोरोक परीक्षा राम्रोसँग दिन सक्ने गरी, परीक्षामा तपाईँले राम्रोसँग लेख्न सक्ने गरी भनौँ न, त्यस्तो अर्थ लगाएको छ। एलसिमी खुम्बु हाँसे हो ने सनसेङनिम आल्गेसिमिदा हस्, सनसेङनिम हस् आल्गेसिमिदा बुझेँ है त। चारको है त। आगिगा मगुलसु इद्दोरोक, मग्दा भनेको खानु हैन, मग्दा के हुन्छ? मगुल सो इत्ता भनेको खान सक्नु, इत्ताको इद्दोरोक भनेको खान सक्ने गरी, आइगा छाल मगुल सिद्धोरोक बच्चाले राम्रोसँग खान सक्ने गरी, खोगी भनेको मासु चाहिँ छाक्के भनेको सानो सानो गरी क्या, छाक्दा सानो सानो गरी, छाक्के सानो गरी हुन्छ नि त, सानो सानो गरी छाल्ला जोस्यो भनेको काटिदिनुहोस् है। अथवा आइगा मक्की स्विप्तरोक, मक्की स्विप्ता, गी स्विप्ता भनेको के हो? न सजिलो हुनु, सजिलो, मक्की स्विप्ता भनेको खान सजिलो हैन। आइगा मक्की स्विप्तरोक बच्चाले खान सजिलो हुने गरी छाक्के मान्द्र सयो भनेको सानो सानो बनाए भनेको मक्के स्विप्तरोक, छाक्के मक्के स्विप्तरोक हैन। छाक्के भनेको गे लगाएपछि के हुन्छ? एडजेक्टिभमा गे लगाएपछि के हुन्छ? री जनाउँछ क्या, री है। छाक्दाको छाक्के आएको, छाक्के मान्द्र सयो भनेको छ है। बच्चाले राम्रोसँग खान सक्ने गरी, सजिलै खान सक्ने गरी, स्विपके स्विप्तरोक भने खानालाई सहिलो होस् भनेर भन्नु खोजेको है। खिरी मिक्रौनिका नमजिजी आन्तरिक छोसी मासे हो। मिक्रौनिका, निका निका उनिका भने के भयो? भएकोले। अब मिक्रप्ता भनेको के हो थाहा छ यसमा? मिक्रप्ता भनेको चिप्लो हुनु, मिकुरप्ता है। मिक्रप्ताको दाँ हटाए ब फाचिम छ नि, ब हटाए के हुन्छ? उनिका लाग्छ। खिरी मिक्रौनिका नमजिदा भने के हो? नमजिदा लड्नु हो, नमजिदा हटाएर जी नमजिजी आन्दोरोक नलड्ने गरी छोसी मासे। बाटो के छ? चिप्लो छ, त्यस कारण नलड्ने गरी होसियार हुनुहोस्। नानुन खोमिदी यङमारुल फोगो, खोमिदी यङमारुल फोगो भनेको कमेडियन फिल्म हेरेर हरिगा आफूदोरोक, आफुदा, आफुदा भने दुख्नु हो नि, आफुदाको आफूदोरोक कम्मरै दुख्ने गरी उससयो भनेको हाँसे। कमेडियन फिल्म हेरे कम्मरै दुख्ने गरी, हाँस्दा हाँस्दा कम्मरै पेटै दुख्ने गरी, कम्मरै दुख्ने गरी हाँसे भन्नु के। अर्को छ नुजस छैसुनामिदा, के भनेको थाहा छ? ढिलो भएकोमा माफ पाउँ हजुर भन्यो। नेल बुथ नुत्ता भने ढिलो हुनु, दा हटाइदेऊ, दा हटाएर जी आन्तरिक भनेको नहुने गरी, के नहुने गरी? ढिलो नहुने गरी आगे सुविधा भनेको गर्नेछु, भोलिदेखि ढिलो नहुने गरी गर्नेछु भनेको है। खनगाङे आन्छौनिका, खनगाङ भनेको स्वास्थ्य, आन्छौनिका स्वास्थ्यलाई राम्रो नभएकोले थाम्बेरु कुनया गेसयो भनेको थियो माथिल्लोमा है, कुनया गेसयो। कुन्दरो हाँस्यो भनेको छोड्ने गर्नुहोस्, चुरोट छोड्ने गर्नुहोस्। यहाँ चाहिँ के हुन्छ? छोड्ने गर्नुहोस् अथवा छोड्ने गरी गर्नुहोस् है, यस्तो छ। कुन्दुरो खासयो भनेको छोड्ने गर्नुहोस्। ल, मोगी आफूदोरोक नोरे फुल्ल सयो, आफूदा दुख्नु हो नि, मोगी आफूदोरोक घाँटी नै दुख्ने गरी नोरे भन्ने गीत चाहिँ फुल्ल सयो भनेको गीत गाएँ। अब अर्को है त। एरबुनी छाल इहे हाल्सी दोरोक, इहे हादा भनेको बुझ्नु, इहे हादाको इहे हाल्सी दोरोक, इहे हाल्सु इत्ता उल्सु इत्ता भनेको दुईटा ग्रामर लाग्छ यहाँ, उल्सु इत्ता भनेको नसक्नु, दोरोक भनेको नै गरी। एरबुनी छाल इहे हाल्सी दोरोक, एरब यहाँहरूले चाहिँ राम्रोसँग बुझ्न सक्ने गरी थासी हानबन अझै एकपटक सलमेङ हे जुल्क्यो भनेको व्याख्या गरिदिनेछु, व्याख्या गरिदिनेछु। एरबुनी छाल इहे हाल्सी दोरोक, एरबुनी यहाँहरूले चाहिँ राम्रोसँग बुझ्न सक्ने गरी हानबन सलमेङ हे जुल्क्यो एकचोटि अझै व्याख्या गरिदिनेछु। याक्सोक सिगानी नुच्ची आन्थ्रोक, याक्सोक सिगान भनेको बाचा गरेको समयमा नुत्ता भने ढिलो हुनु, नुच्ची आन्थोरोक भने ढिलो नहुने गरी, नुत्ताको नुच्ची आन्थोरोक छुनबिरुल सदुल्लसयो, ए छुनबिरुल सदुल्लसयो भनेको सदुरुदा भनेको के हो भने हतार गर्नु हो क्या, हतार गरे भनेको के। याक्सोक सिगाने नुच्ची आन्थोरोक भनेको बाचा गरेको समयमा नुच्ची आन्थोरोक ढिलो नहुने गरी छुनबी भनेको तयारी चाहिँ सदुल्लसयो भनेको हतार गरे भनेको। छिङ्गु सेङ्गिरे इच्ची आन्थोरोक थाल्लेगे फेउसी यसयो, इत्ताको दा हटायो, इत्ता भनेको बिर्सनु हो है। अब यहाँ दोहोरो छ, छिङ्गु सेङ्गिरुल इच्ची आन्थोरोक, साथीको बर्थडे चाहिँ इच्ची आन्थोरोक नबिर्सने गरी थाल्यक भनेको तपाईँ क्यालेन्डरमा चाहिँ फेउसी यसयो भनेको सङ्केत गरे भनेको के, सङ्केत गरे। ओइगुगुरो एहेङुल हाल्सुइदुरो, ओइगुगुरो भने विदेशतिर, एहेङ हाल्सुइदुरो भनेको बसाइ, एहेङ भनेको भ्रमण के, भ्रमण है, भ्रमण गर्नु होइन, विदेशतिर भ्रमण गर्ने गरी, भ्रमण गर्न सक्ने गरी इजे बुथ थोनुल मोइगेसयो, यी गेसयो आयो नि, थोनुल मोइगेसयो भनेको पैसा जम्मा गर्नुपर्ने छ अथवा जम्मा गर्नेछु। ओइगुगुरो एहेङ हाल्सुइदोरोक विदेशतिर भ्रमण गर्न सक्ने गरी, हाल्सु इत्ता गर्न सक्ने गरी इजे बुथ अबदेखि चाहिँ थोन भने पैसा चाहिँ मोइगेसयो भनेको जम्मा गर्ने छु। ओम्सीगुल अलमाना छुन्बी हल्कायो, अलमाना कति छुन्बी हल्कायो तयार गरौँ। ओम्सिकी मोजा राधा भनेको अपुग हुनु, अपुग हुनु है, अपुग हुनुको दा हटाएर मोजा राधाको दा हटाएर मोजा राधाको जी आन्थोरोकी, ओम्सिकी मोजा राजी आन्थोरोक खाना चाहिँ अभाव नहुने गरी, अपुग नहुने गरी, नपुग होइन, त्यो चाहिँ छुङबुनी भनेको छ नि, छुङबुनी भनेको प्रशस्त हो क्या, प्रशस्त छुन्बी आशय भनेको तयारी गर्नुहोस्। ओनर उम्सिकी मासी अस, आजको खाना चाहिँ मासी अस भनेको मिठो भएर फेगा फुरुदोरोक, फेगा भनेको पेट, फुरुदा भनेको अगाउनु, फुरुदोरोक मगसय, फुरुदा भनेको पेट अगाउनु हो क्या, पेट अगाउनु है त। ओनुल ओम्सिकी मासी अस, आजको खाना चाहिँ मिठो भएर फेगा फुरुदोरोक, फे भनेको पेट चाहिँ फुरुदा भनेको अगाउनु, पेट अगाउनु, अगाउने पेट अगाउने गरी मगसय भनेको खाएँ भनेको है। नुनी पाजी दोरोक, नुनी पाजिदा भनेको थाहा छ, पा जी दा भनेको नुन आँखै खस्नु क्या, नुनी पाजी दोरोक आँखा नै खस्ने गरी छिङ्रो खिदारे चिमान, खिदारिदा भने पर्खनु, खिदारे चिमान भनेको पर्खिए पनि, पर्खिए पनि, नुनी पाजी दोरोक आँखा नै खस्ने गरी छिङ्रो खिदारे चिमान साथीलाई पर्खे पनि ओजी आनासयो भनेको आएन है। बसुल नोच्ची आन्थोरोक, नोच्छिदा भने थाहा छ, नोच्छिदा, नोच्छिदा भनेको तपाईँको गाडी छुट्नु हो क्या। बसुल नोच्छिजी आन्दोरोक भनेको गाडी नछुट्ने गरी, तपाईँले कहीँ जानको लागि टिकट लिनुभएको छ, ठिक टाइममा हामी जानुपर्छ, 7 बजेको टिकट लिनुभएको छ, 6:50 मा तपाईँ 6:50 सम्म तपाईँ चिया अथवा कफी सफी खाँदै हुनुहुन्छ, अब 7 बजे गाडी छुट्छ हो। बस नोच्छिजी आन्दोरोक बस नछुट्ने गरी, बसलाई चाहिँ समात्ने गरी, ठिक टाइममा बस चढ्न सक्ने गरी छङ्युजाङरो भनेको बस स्टेसनतिर चाहिँ तुय खासयो भनेको दौडेर गएँ। के नहुने गरी नुच्ची आन्थोरोक, नुच्चिदा भनेको गाडी छुट्नु, जी आन्थोरोक भने नछुट्नु, गाडी नछुट्ने गरी। सङ्खोङ हादोरोक छोइसण थाहाको इसुना, सङ्खोङ हादोरोक भनेको सफल हुने गरी, सफल हुनको लागि हैन, यस्तो अर्थ लाग्छ, सफल हुनको लागि। छोइसण थाहाको इसुमिदा भनेको छोइसण थाहादा भनेको मैले तन मन धन लगाएर सबै बल लगाएर काम गरेको छु भन्दा छोइसण थाहाको इसुमिदा। जस्तै तपाईँले अब आउने कोरियन भाषा परीक्षा इपिएस टपिक पास गर्नको लागि सङ्खोङ हादोरोक छोइसण थाहाको इसुमिदा भन्नु पर्यो कि है। सङ्खोङ हादोरोक भने सफल हुनको लागि, सफलता पाउनको लागि छोइसण थाहाको इसुमिदा सकेसम्म गरेको छु, मेरो तन मन धन बलबुताले भ्याएसम्म भनिन्छ नि, हो त्यो भनेको छ, मैले चाहिँ एकदमै राम्रो गरेको छु भन्ने हुन्छ। यसको बेलामा दोहोरो ठाउँमा कहिलेकाहीँ गी उयस पनि प्रयोग गर्न सकिन्छ। सङ्खोङ हागी उयस छोइसण थाहा हागो इसुमिदा भनेर मिल्छ।
성공하기 위해서 भनेको सफल हुनको लागि, गी उयस भनेको के हो? निम्ति हो नि, को निम्ति हो नि, सफल हुनको निम्ति छोइसन भनेको चाहिँ प्रयास चाहिँ गरेको छु, राम्रोसँग प्रयास गरेको छु भनेको छैन। अब अर्को हेर्नु है त, 학생들이 시험을 잘 보도록 제가 도와줄 거요। अब दोरोक भनेको छ नि, यो दोरोक चाहिँ कुन कुन बेलामा लाग्छ कुन बेला लाग्दैन भन्नु खोजेको मैले बुझाएको छु है। हेर्नु है त, ए गी उयस चाहिँ यहाँ चाहिँ के भनेको छ, 성공하도록 최선 다하겠습니다। आफैले भनेको म चाहिँ सफल हुने गरी राम्रोसँग राम्रो गरेको छु भनेको छ। अनि 성공하도록को सट्टामा हामीले गिउएसन लगायौँ यसमा चाहिँ। अब यसमा चाहिँ हेर्नु त, 학생들이 시험을 잘 보도록 제가 도와줄 거요। मैले सहयोग गर्नेछु भनेको छ, तपाईहरुको राम्रो सफल हुनको लागि मैले सहयोग गर्नेछु भनेको छ। अब यसमा अर्कोमा चाहिँ 학생들이 시험 잘 보기 위해서, यहाँ उइएस छ नि, यो दोरोक ठाउँमा यहाँ उइएस लगाएको छ, यो चाहिँ मिल्छ। यहाँ दोरोक ठाउँमा यहाँ उइएस चाहिँ मिल्दैन। किन मिल्दैन भने छेगा छोवा जुल्कयो भनेको छ नि। अब यो कर्ता फरक छ, यहाँ हाक्सेङदुल छ, यहाँ छेगा छ। विद्यार्थीहरूको सफल पाउनको निम्ति मैले सहयोग गर्नेछु भनेर यहाँ उइएस चाहिँ लेख्न पाइँदैन। उइएस भने चाहिँ आफूले आफूलाई भन्न मात्रै भन्न मिल्छ, कर्ता फरक भयो भने गी उइएस प्रयोग गर्न मिल्दैन। यसमा चाहिँ मिल्छ, दोरोकमा चाहिँ मिल्छ। विद्यार्थीहरूको हाक्सेङदुरी सिएम छाल फोदरोक छेगा छोवाजुल कयो भन्न चाहिँ मिल्छ। ए विद्यार्थीले राम्रो गर्नको लागि उनीहरू राम्रो गरोस् भनेर चाहिँ मैले सहयोग गर्नेछु भन्न मिल्छ। यहाँ चाहिँ विद्यार्थीहरू राम्रोसँग दियोस् भन्ने निम्ति हैन, राम्रो परीक्षा गरोस् भन्नको निम्ति मैले सहयोग गर्नेछु भनेर कर्ता फरक भयो भने गी उएस लाग्दैन। था थुरुल्सुई दोरोक खुन सोरिरो मारे जस्यो। था थुरुल्सी दोरोक भने सबै सुन्न सक्ने गरी खुन सोरिरो भनेको छ, ठुलो स्वरमा मारे जस्यो भनेको भनिदिनुहोस्। अथवा अब यहाँ था थुरुल्सी दोरोक भनेको ठाउँमा था थुरुल्सी इक्के पनि मिल्छ, इक्के भनेको ने गरी नै हुन्छ। था थुरुल्सी इक्के भनेको राम्रोसँग सुन्न सक्ने गरी खुन सोरिरो मारे जस्यो पनि भन्न मिल्छ है। थाम्से दोरोक, यी थाम्से दोरोकमा रातभरि है, कुनै सर्टेन टाइमलाई यो यतिभरि यो समय अवधिभर भन्दा नि हामी दोरोक प्रयोग गरिन्छ। थाम्से दोरोक छिङ्गुवा इयागी यसै रातभरि साथीसँग कुराकानी गरेँ भनेर पनि भन्न मिल्छ। दोरोकको अर्थ यस्तो पनि लाग्छ। जस्तो थोङसेन हान्दारी नमदोरोक एन लागि अप्सयो। थोङसेन भनेको भाइले चाहिँ, भाइ अथवा बहिनीले चाहिँ हान्दारी नमदोरोक भने एक महिना कट्ने गरी, एक महिनाको अवधिसम्म भन्ने अर्थ लाग्छ यसमा है। एक महिनाको अवधिसम्म एन लागि अप्सयो भनेको सम्पर्क भएन, उनले सम्पर्क गरेन। यस्तो बेलामा पनि हामीले दोरोक कुनै टाइम सर्टेन टाइम छ नि, यो टाइमभरि भन्ने फाम्से दोरोक रातभरि, अनि हान्दाल नमदोरोक एक महिना कट्ने गरी, एक महिनाको अवधिसम्म, त्यस्तो एक महिना कटिसक्दाखेरि पनि उसले मलाई सम्पर्क गरेन भन्ने प्रसङ्गमा यसरी पनि दोरोक प्रयोग गर्न सकिन्छ। ल अब हामी जाउँ बुकमा है। बुकमा के लेखेको छ दोरोक है। नुसुगा सेङ्गिजी आन्थोरोक, यो आइहाल्यो त, जी आन्थोरोक आइहाल्यो, यी जी आन्थोरोक नहुने गरी सेङ्गिदा भने देखा पर्नु, नुसु भनेको लिक हैन, पानीमा स्क्याच भनेको क्र्याक भएर के आउँछ, पानी लिक हुन्छ, चुइन्छ नि। नुसुगा सेङ्गिजी आन्थोरोक पानुल छाल एङ्गेल हाँस्यो। अब पाइप छ नि, यो पाइप है, यो पाइप र यो पाइप यहाँ जोड्न पर्यो नि त, त्यहाँ लिक हुन सक्छ जोडेको ठाउँमा हैन। नुसुगा सेङ्गिजी नचुइने गरी, नचुइने गरी ख्वान भनेको पाइप चाहिँ छाल राम्रोसँग एङ्गल हेया दियो भनेको कनेक्सन गर्नु पर्छ। आफी छाल फोइदोरोक, आफी भनेको अगाडि, छाल फोइदोरोक अगाडि देखियोस् भनेर है, देखियोस् भनेर चाहिँ चिकित्साए मूलगण नोपी साजी मास्यो। चिकित्सामा चाहिँ अब अगाडि सामान हुन्छ, सामानले ढाक्यो भने हामीले ड्राइभरले त्यो चिकित्सा चलाउनु ड्राइभरले चाहिँ अगाडि देख्न सक्दैन नि त, अगाडि देखियोस् भनेर है, अगाडि देखियोस् भनेर त्यहाँ अगाडि धेरै सामान चाहिँ नथुपार्नुहोस् भनेर क्या। चिकित्सामा धेरै सामान राख्नु अगाडि देखिँदैन, यी छाल फोइदोरोक अगाडि राम्रो देखियोस् भनेर है, त्यो देख्नको उद्देश्यको लागि चाहिँ हामीले मूलगन भनेको सामान चाहिँ नोफी भनेको उच्च गरेर साजी मास्यो साता थुपार्नु, जी मास्यो भनेको नथुपार्नुहोस्। सारामदुरी आन्जन हागे थानी दोरोक, आन्जन हागे गेले के जनाउँछ भने तिमीले री, अब आन्जन हागे भनेको सुरक्षित गरी, थानिदा भने आउने जानु, थानी दोरोक आउने जाने गरी चाहिँ आउने जाने गरोस् भनेर होइन। सारामदुरी आन्जन हागे थानी दोरोक छाकबजाङ छोई भने छाकब कार्यस्थल वरिपरि चाहिँ छङ्नी या गेसयो भनेको सफा गर्नुपर्ने छ। छङ्नी हागे सुविधा भनेको सफा गर्नेछु भन्नु खोजेको, हागे सुविधा गर्नेछु। अब सारामदोरी आन्जनहागे थानिदोरोक मान्छेहरू सुरक्षितपूर्वक थानिदोरोक आउने जाने गर्ने गरी छाकबजाङ छोई भने कार्यस्थलको वरिपरि चाहिँ छङ्नी हागे सुविधा भनेको व्यवस्थापन गर्ने छु, मिलाउने छु, सबै त्यहाँ हटाउने छु भनेको है। अब जाउँ हामी तल। मोरी होरुदाको होरुजी होरुदोरक होरुदोरोक ओनसागा फन्सेक थेजी आन्थाको आन्दोरोक ओन्दानी एमसेक थेजी आन्दाको आन्दोरोक ताङुल मेउल्ते सायङ हाल्सुइताको सायङ हाल्सु इदोरोक छेसिगाने छाकबुल सिरक हाल्सु इत्ताको इदोरोक है त। अब लगाउँ है, कुनमा कुन जान्छ है त। मोरी छाल हुरुदोरोक भनेको पानी राम्रो बग्ने गरी। ओन्सागा फेन्सेक थेजी आन्दोरोक भनेको ओन्सा भनेको धागोको डिस्कलर हुने के रङ परिवर्तन नहुने गरी। ओन्दाने ओएम थेजी, ओन्दान भनेको कपडाको थान कपडा हो, ओएम भनेको बिग्रनु सड्नु गल्नु हैन, नगल्ने नबिग्रने प्रदूषण नहुने गरी। ताङुल मेउल्ते सायङ हाल्छु, ताङुल मेउल्ते भनेको ताङ भनेको जमिनलाई मेउदा भनेको रिफिल गर्नु, त्यसलाई भरेर पूर्ण गर्ने बेलामा सायङ हाल्छुदरो भने प्रयोग गर्न सक्ने गरी। छेसिगाने छाकाबुल सिजा खाल्छुदो, छेसिगान भनेको ठिक टाइममा, छाका भने काम, सिजा खाल्छुदरो भनेको सुरु गर्ने गरी। अब हेरौँ है त। ओन्दानी ओएम थेजी आन्दोरोक भने कहाँको ल्यायो भन्ला भने यो ओन्दानी ओएम थेदाको ओएम थेदी आन्दो दी आन्थ्रोगानी ओन्दानी ओएम थेजी आन्दोरोक छोसिम हेस ओम्गिया जुसेउ भनेको राम्रोसँग ठाउँ सार्नुहोस्। अब अर्को हेरौँ है त। हाछनुल छुन्सल हेया गेसयो, हेया गेसयो भनेको गर्नु पर्नेछ, माथि ग्रामर पढेको है। अब के भन्नु पर्यो? मोरी छाल हुरुदोरोक, मोरी छाल हुरुदोरोक पानी राम्रोसँग बगोस् भनेर बग्ने गरी आछन भनेको खोला चाहिँ छुन्सल हेया गेसयो भनेको सफा गर्नु पर्ने छ है, पानी राम्रोसँग बगोस् भनेर है त। ओन्दुल खन्लिए सिन्गेङ सुजो, सिन्गेङ सुदा भनेको दिमाग लगाउनु, दिमाग लगाउनु के छ? ओन्दो खन्ली, ओन्दो भनेको तापक्रमको, खन्ली भनेको रेखदेख। अब के गर्नु पर्यो भने ओनसागा फेन्सेक थेजी आन्थोरो, ओनसागा फेन्सेक थेजी आन्दोरोक, ओन्सा भनेको धागो चाहिँ फेन्सेक थेजी आन्दोरोक भनेको डिस्कलर नहुने गरी, ओन्दो भनेको तापक्रम चाहिँ खन्ली तापक्रमको रेखदेख तापक्रम व्यवस्थापनमा चाहिँ सिङ्गेङ सुस्यो भनेको दिमाग लगाउनुहोस्। कुनै काम क्रिटिकल काम छ हैन, हो त्यो काममा चाहिँ यस्तो नहोस् भनेर गर्नुहोस् भन्दाखेरि ओन्सा धागो चाहिँ डिस्कलर नहुने गरी ओन्दो भनेको तापक्रमको व्यवस्थापनमा ध्यान दिनुहोस्। अर्को छ छाजेरुल मिरी खाता नौल के हो। छाजे भनेको सामग्री, सामग्री चाहिँ मिरी भनेको अगावै, अगावै, खाता नौल के हो भनेको लगेर राख्नेछु, लगेर राख्नेछु। अब के भन्नु पर्छ भने छेसिगाने छाकबुल सिजा खालसिद्रो। अब यसलाई भन्नु पर्यो छेसिगाने ठिक टाइममा छाकबुल सिजा खालसु इदोरोक है त। छेसिगाने छाकबुल, छेसिगाने छाकबुल सिजा खालसिदोरोक काम गर्न सक्ने गरी छाजे भनेको सामग्रीलाई चाहिँ बनाउने सामान चाहिँ मिरी अगावै खाता नौल थियो लगेर राख्नेछु। यो भयो। अब अर्को छ लास्टमा ताङुल मेउल्ते साइङ अल्सिदोरोक है। चारमा चाहिँ के छ भने ताङुल मेउल्ते हैन साइङ अल्सिदोरोक, सायङ अल्सु इदोरोक, साइङ अल्सिदोरोक। भूगोल भनेको माटो चाहिँ सुरो भनेको नहरको, सुरो भनेको नहरको, खाक्काइए भनेको नजिक, नहरको नजिक नजिकै, सा दुसयो भनेको थुपारी राख्नुहोस् है। सा दुस्यो भनेको थुपारी राख्नुहोस्। किन त भन्नुला भने त्यो नहर खनिन्छ अनि त्यो माटोले फेरि त्यहाँ पुरिन्छ नि, हो पुर्ने बेलामा चाहिँ ताङोल मेउल ते जमिन पुर्ने बेलामा सायुङ हाल्छिदो प्रयोग गर्न सक्ने गरी हैन, हुक भनेको माटो चाहिँ सुरो खाक्काई भनेको नहरको नजिकै चाहिँ सा दोस्यो भने थुपारी राख्नुहोस्। यसरी हामीले माथि दिएको वर्डलाई चाहिँ दोरोक अथवा जी आन्तरोक लगाएर चाहिँ यो वाक्य यहाँ खाली ठाउँमा चाहिँ पुरा गर्न सकिन्छ है। अब जाउँ हामी तल, तलको चाहिँ अलिकति ध्यान दिनुपर्छ है। अब यहाँ के भनेको छ, फानुल मेसल हाल्ते फान नबी बोदा ताङ्गुल नल्के फाया छाकब्जादोरी इलहागी सोयो। छाकब्जादोरी भनेको कामदारले काम गर्न सजिलो हुन्छ। अब ख्वान मेसल भनेको छ नि पाइप, ख्वान मेसल हाल्ते पाइप बिछ्याउने बेलामा भनौँ न, पाइप बिछ्याउने बेला ख्वान नबी बोदा, ख्वान नबी बोदा भनेको पाइपको चौडाइ भन्दा ताङ भनेको जमिन है, जमिन चाहिँ नल्के भनेको अलिक फराकिलो, फराकिलो गरी फाया खन्यो भने छाकब्जा दोरी इलहागी सोयो। अब के भन्नु खोजेको भने यो पाइप छ नि, यो पाइप है, अब हामीले पाइप बिछ्याउनु पर्ने छ के, तर यो पाइप बराबरकै जमिन खन्यौँ भने हामी तल झरेर पाइप कस्न सकिन्छ हामीले? सकिँदैन नि। हो, अब यो पाइपको चौडाइ भन्दा बढी यति खन्यौँ भने के हुन्छ, हामी यहाँ झरेर अर्को मान्छे यता अर्को मान्छे यता झरेर यो पाइपहरू जोड्ने, कस्ने, खोल्ने, चुइए नचुइएको के हो कसो मिलाउनु सबै सकिन्छ नि। हो, त्यही भनेको यो फानुल मेसल हाल्ते यो पाइप यहाँ फिट गरेर पाइप सप्लाई गर्ने बेलामा ख्वान नबी बोदा भनेको पाइपको चौडाइ भन्दा यो चौडाइ भन्दा हैन ताङ नल्की भनेको यो जमिनको यो ऊ चाहिँ फराकिलोपन चाहिँ अलिक बढी खन्यो भने छाकब्जा दोरी इलहागी सोयो काम गर्न सहिलो हुन्छ। अब के भन्नु पर्यो भने छाकब्जा दोर कामदारले काम गर्न सहिलो हुने गरी पाइप भन्दा जमिन बढी खन्नुपर्छ भन्नु पर्यो हामीले हैन। अब कामदारले काम गर्न सहिलो हुने गरी भन्दा चाहिँ फेरि फाया छ नि या, यो भन्दा पछाडिको ओड ल्याउनु छ छाकब्जा दोरी इलहागी सुयो छ नि, यी छाकब्जा दोरी इलहागी सुई अयोको भर के हो, स्विप्ता हो नि है। स्विप्ताको दा हटाएर स्विप दोरो कि स्विप दोरो, छाकब्जा दोरी इलहागी स्विप दोरो है। यो पछाडिको आया भन्दा पछाडिको हेरी शब्दलाई के गर्नुहोस्, छाकब्जा दोरी इलहागी स्विप दोरो कामदारले काम गर्न सहिलो हुने गरी। अब अगाडिको ल्याउने अनि कहाँ लेख्ने ताङुल ख्वान नल्बी बोदा नल्के फाइ, ताङलाई चाहिँ अनि ख्वान नल्बी बोदा खनको पाइपको त्यो चौडाइ भन्दा बढी खन्नुपर्छ है। यस्तो हो। यहाँ के भनेको फेरि भन्छु तपाईँलाई, फानुल मेसल हाल्ते पाइप गाड्ने बेलामा फानुल नबी बोदा पाइपको त्यो चौडाइ भन्दा बढी नल्के फाया खन्यो भने छाकब्जादुरले काम गर्न सहिलो हुन्छ। अब के भन्नुपर्छ, कामदारले काम गर्न सहिलो हुने गरी पाइपको चौडाइ भन्दा बढी खन्नुपर्छ भन्नु पर्यो। त्यसको लागि चाहिँ छाकब्जा दोरी इलहागी स्विप तोरो काम गर्न सहिलो होस् भनेर सहिलो हुने गरी ताङ खन नल्बी बोदा, ताङ भनेको जमिनलाई चाहिँ खान भनेको पाइपको नल्बी बोदा हैन, त्यसको चौडाइ भन्दा बढी नल्के फाया भन्दा खन्नुपर्छ। अब हेर्नु है तल के भनेको छ भने वान्छोङजेरो कोमकोमहागे फोजाङ हेया छेफमुल सोनसाङ थेजी आनायो है। वान्छोङजेरो भनेको तपाईँको त्यो ऊ हो के, यस्तो चिजलाई वान्छोङजे भन्छ क्या है। वान्छोङजे यो कुनै पनि कुराको फुजाङ गर्नु पर्यो भने यो राख्यो भनेर यहाँ कुनै सामान राख्यो भने यो हामीले दायाँ बायाँ सार्दाखेरि चाहिँ यो यसले स्क्र्याच हुन दिँदैन, फुट्न दिँदैन है। वान्छोङजेरो वाङछो 꼼꼼하게, यसले चाहिँ 꼼꼼하게 बलियो गरी चाहिँ 포장해야 प्याक गर्यो भने 제품을 손상되지 않아요। 제품 सामान चाहिँ टुटफुट हुँदैन। अब के भन्नुपर्छ? सामान टुटफुट नहुने गरी 완성재로 꼼꼼하게 포장해야 합니다 भन्नु पर्यो, गर्नुपर्छ भन्नु, हेया दियो भन्नु पर्यो। अब के गर्नु पर्यो? 제품이 손상되지 않아요। 제품이 손상되지 않다 हो नि, आन्थाको दा हटाएर आन दो रोक, 제품이 손상되지 않도록 नहुने गरी 완성재로 꼼꼼하게 포장하다고। अब के गर्नु पर्यो यसलाई? 완성재로 꼼꼼하게 포장해야 돼요 भन्नु पर्यो है त। 완성재로 꼼꼼하게 포장해야, 완성재द्वारा यो द्वारा चाहिँ 꼼꼼하게 भने केयरफुल भएर होसियार भएर राम्रोसँग 포장해야 प्याक गर्यो भने 제품 भनेको यहाँभित्र राखेको सामान चाहिँ 손상되지 않아요, बिग्रँदैन। अब 제품이 손상되지 않도록 नबिग्रने गरी 완성재로 꼼꼼하게 포장해야 돼요 भन्नु पर्यो भन्ने हो, त्यही हो। यी 제품이 손상되지 않도록 완성재로 꼼꼼하게 포장해야 돼요 भन्ने है त। अब तल चाहिँ है त 다순 공구를 제자리에 두어야 है 필요할 때 바로 사용할 수 있다। दुईटा छ है। थासुन खोङ्गु भनेको सबै प्रयोग गरिसकेको, जस्तै यो पेन छ मैले प्रयोग गरी भ्याएपछि एक ठाउँमा राख्छु नि मैले हैन, हो। थासुन खोङ्गु सबै प्रयोग गरिसकेको खोङ्गु चाहिँ छेछारी दोया, छेछारी भने आफ्नै ठाउँमा, यसको जहाँ जुन ठाउँमा राख्ने त्यही ठाउँमा चाहिँ राख्यो भने फेरि हाल्थे भोलि फेरि मैले यहाँ लेख्ने बेलामा फेरि हाल्थे आवश्यक पर्छ नि मलाई, त्यो बेलामा फारो तुरुन्तै त्यहीँबाट झिकेर साइङ सयो प्रयोग गर्न सक्छु। अब के भन्नु पर्यो? आवश्यक परेको बेलामा तुरुन्तै प्रयोग गर्न सक्ने गरी प्रयोग गरिसकेको टुल्सहरूलाई चाहिँ ठिक ठाउँमा राख्नुपर्छ गर्नु पर्यो। ल हेर्नु है त, यो यसलाई त ल्याउनु पर्छ अब है। फिरियो हाल्ते फारो सायङ हाल्सु इदोरोक, इदोरोक फिरियो हाल्ते फारो सायङ हाल्सु इदोरोक हैन। अब यतापट्टिको था सुन पंगुरुल छे छारिए दोया फेयो राख्नुपर्छ, यसरी बनाउने है त। अब अर्को हेर्नुहोस्, छाङ्गोए इन्नुन छेगोरुल खिरो खे दोया हैन, छेगोरुल सुइपके फागाल्सी सयो। गोदाममा भएको सामान स्टक सामान चाहिँ खिरो खे दोया भनेको रेकर्ड गरिराख्यो भने छेगो भनेको स्टक सामानहरू के छ स्विपके सजिलै फाक हाल्सी सयो भनेको रेकर्ड गर्न सकिन्छ, चेक गर्न सकिन्छ है। अब हेर्नुहोस् है त, के भन्नु पर्यो भने गोदाममा स्टक सामान चाहिँ सहिलै रेकर्ड गर्न सक्ने गरी, चेक गर्न सक्ने गरी छाङ्गोए इन्नुन छेगो गोदाममा भएको स्टक सामान चाहिँ रेकर्ड गरिराख्नुहोस् हैन। अब हेर्नु है त, छेगोरुल स्विपके फाक हाल्सी दोरोक, छेगोरुल स्विपके फाक हाल्सु इत्ता हो नि, दा हटाएर दोरोक लगाउने हो के, इदोरोक। स्टक सामान चाहिँ सहिले चेक गर्न सक्ने गरी, स्टक सामान कति छ के छ भने सहिले चेक गर्न सक्ने गरी छाङ्गोए इन्नुन छेगोरुल खिरो खेदोया देउ। अब के गर्नु पर्यो? हेर यहाँ चाहिँ हामीले छाङ्गोए इन्नुन छेगोरुल खिरो हे दोया थेयो, थेयो अथवा हेयो जे लेख्नुहुन्छ है। छेगोरुल सिपके, छेगोरुल सिपके फाक हाल्सिदोरोक, छेगोरुल सिक्के फाकाल सिद्धरोग छाङ्गोए इन्नु गोदाममा भएको छेगो सामान चाहिँ खिरोके दोया देयो भनेको रेकर्ड गरिराख्नुपर्छ। खिरोके दोया यो है त। अब अर्को छ छिक्सा खनसङल फिहेस ओन्सारुल फोगन हेया ओन्सागा साङहाजी आनायो। अब यहाँ पनि के छ? छिक्सा खनसङल फिहेस ओन्सारु फोगन हेया। अनि अर्को छ ओन्सागा साङहाजी आनायो, ए साङहाजी आनायो। अब के बनाउने यसलाई भन्नुला भने यो यासमा एउटा हुन्छ, यो अर्को हुन्छ है। अब यतापट्टि ल्याउने पहिला ओन्सागा साङहाजी आन्दोरोक नबिग्रियोस् भनेर अनि छिक्सा फङसनुल फिहेस ओन फिहेस ओन्सारुल फोगान हेया फेयो। हेर्नु है त, छिक्सा खनसङ भनेको सूर्यको प्रत्यक्ष किरणबाट जोगाएर ओन्सा फोगान भनेको धागोलाई चाहिँ स्टोर गर्यो भने ओन्सागा साङहाजी आनायो, त्यो धागो चाहिँ बिग्रदैन। अब नबिग्रने गरी घामको प्रकाशबाट जोगाउनु पर्छ भन्नु पऱ्यो कि नबिग्रने गरी भनेको के हो त? ओन्सागा साङहाजी आन्थोरोक भनेको नबिग्रने गरी शिक्षा खनसङ फिएस, शिक्षा खनसङ फिएस डाइरेक्ट घामको किरणबाट जोगाएर ओन्सा भनेको धागोलाई चाहिँ फोगन हेया दियो स्टोर गर्नुपर्छ है त। यसमा चाहिँ अलिकति तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अगाडि यस्तो गर्यो भने यस्तो हुन्छ, गर्यो भने यस्तो हुन्छ भने चाहिँ अब यस्तो नहुने गरी यस्तो हुने गरी भन्नु पऱ्यो क्या। अब पछाडि हेरी यस्तो छ नि यो याभन्दा पछाडि पनि यस्तो हुने नहुने गरी यस्तो गर्नुहोस् अथवा यस्तो हुने गरी गर्नुहोस् भन्नु पऱ्यो। अब यहाँ छेपुमी सोक्साङ फेजी आन्दोरो वानछोङजेरो कोमकोम हागे खोजङ हेया दियो फेरि हाल्ते फारो साइङ अल्सी दोरो होइन इदोरो आवश्यक कुरा डाइरेक्ट प्रयोग गर्न सक्ने गरी थासुन खङ्गु सबै प्रयोगको टुल्सहरू चाहिँ आफ्नै ठाउँमा राख्नुहोस्। छेगोरो सिपके फाक हाल सिद्रो स्टक सामान कति छ भनेर चेक गर्नको लागि, रेकर्ड गर्नको लागि चाहिँ होइन चेक गर्नको लागि पत्ता लगाउनको फाक पत्ता लगाउनु कति छ भने पत्ता लगाउनको लागि चाहिँ छाङ्गो इन्नोन छेगोरो खेरोको त्यहाँको रेकर्ड गर्नुहोस्, कति छ भने पत्ता लगाउनलाई राम्रोसँग रेकर्ड गर्नुपर्छ। अब ओन्सागा ओन्हा साङ्गाजी अन्तर ओन्सा चाहिँ नबिग्रियोस् नकुहियोस् भनेर नकुने गरी शिक्षा खनसङ भनेको डाइरेक्ट सूर्यको किरणबाट जोगाएर चाहिँ ओन्सा फोगान दियो धागोलाई स्टोर गर्नुपर्छ है त। ल यो सकियो, जहाँसम्म लाग्छ बुझ्नुभयो होला जस्तो लाग्छ। यसलाई दुई तिनचोटि रिपिट गरी गरी हेर्नुभयो भने बुझिन्छ। हस्, आजको क्लास हामी यति गर्छौँ। फेरि अर्को दिन हामी यसै गरी अरू च्याप्टरका ग्रामरहरू को क्लास पनि गर्छौँ, विभिन्न क्लासहरू गर्छौँ। तपाईँले चाहिँ भिडियोलाई च्यानललाई राम्रोसँग हेर्दै जानुहोला र कुनै कुराको कमी कमजोरी भएमा तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र अरू भिडियोहरू चाहिँ प्लेलिस्टमा गएर पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। अब आउँदै गरेको परीक्षाको लागि यहाँहरू सबैलाई मेरो अग्रिम शुभकामना। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.